कति भाइ बहिनीहरूको प्रश्न आइरहेको हुन्छ, विदेश जानु अघि बिहा गरौँ कि नगरौँ, के गरौँ, बोयफ्रेन्डले गर्लफ्रेन्डले कर गरिरहेछ भनेर भन्नुभएको छैन। साथीहरू, हजुरले केही छ भने लेख्नु न है। म चाहिँ यही नै गर्नु भनेर भन्न त मैले मिल्दैन पनि होइन, आफ्नो निर्णय हो। अब यसमा चाहिँ नै के भएर जाँदै हुनुहुन्छ, विद्यार्थी भएर जाँदै हुनुहुन्छ कि अथवा काम गर्न गइरहनु भएको छ कि अथवा आफै काममा खोजमा हुनुहुन्छ कि, भनौँ म मेरो आफ्नो अनुभव सेयर गर्छु है। म आउँदाखेरि चाहिँ अमेरिका आउँदाखेरि मेरो बिहा भइसकेको थियो। मेरो बुढा र म छुट्टा छुट्टै टुरिस्ट भिजामा, हाम्रो चाहिँ रेजिडेन्सी भन्ने हुन्छ क्या, मेडिकल स्कुल सकेपछि अनि त्यसपछि रेजिडेन्सी भनेर मास्टर गर्नको लागि ठाउँ ठाउँमा एप्लाई गरेर अनि धेरै धेरै नै लामो प्रोसेस र डिफिकल्ट हुन्छ क्या। अनि मलाई चाहिँ नि हामी छुट्टा छुट्टै आफ्नो भिजामा आयौँ होइन। अनि त्यसपछि यहीँ बसेर काम गर्ने क्रममा चाहिँ नि के भइरहेको थियो भने हेर्दाखेरि त्यतिखेरको स्टेजमा त्यो त स्ट्रगलिङ फेज थियो होइन। अनि बिहा भइसकेको थियो हाम्रो दुइटैको दुइटैको अरे के। अनि त्यसपछि त्यतिखेरको के भएको थियो भने के फिल भयो भने त्यतिखेर म पनि बिहा नगरिकन आएको भए, ऊ पनि बिहा नगरिकन आएको भए चाहिँ सजिलो हुन्थ्यो भन्ने कुरा चाहिँ, किनकि उसले पनि मेरो रेस्पोन्सिबिलिटी लिनु पर्दैन थियो, मैले पनि उसको रेस्पोन्सिबिलिटी लिनु परेन। र अर्को चाहिँ अप्सन्सहरू चाहिँ धेरै हुन्थ्यो क्या। अब भनौँ न, अब अन्तमा त के हुँदो रहेछ, हामी मान्छे नै हो, हामी सबैलाई आफ्नो सुनौलो भविष्य चाहिन्छ। अहिले जतिसुकै मैले चाहिँ नि एकदम खुसी छु, मेरो बुढासँग यो छ त्यो छ भनेर हो खुसी छु, सबै कुरा राम्रो छ, सबै कुरा होइन। तर त्यो स्टेज अहिले ठ्याक्क यो क्वेसन आउँदाखेरि चाहिँ मलाई सम्झिन बाध्य भयो क्या त्यो कुरा। त्यो स्टेजमा चाहिँ नि बेकारमा बिहा गरिएछ, बिहा नगरिकन आएको भए उसलाई पनि भनौँ यहीँको कोही मान्छे बिहा गर्थ्यो, नेपाली होस् विदेशी होस्, मलाई पनि यहीँको मान्छे मैले बिहा गर्थ्यो होला अथवा भनौँ न आफ्नो स्वार्थ चाहिँ मान्छेमा त्यो एउटा कस्तो हुन्छ भने मान्छेलाई आफू बाँच्नको लागि चाहिँ मान्छेले आफ्नै बारेमा सोध्छ क्या। अनि अब भनौँ न एउटा ठाउँमा काम गर्ने मौका मिलाएको थियो उसलाई एउटा डक्टरकोमा, अनि त्यसपछि त्यहाँ भएको अर्को एउटा केटीले चाहिँ उसलाई भनौँ राम्रै कुरा गरिरहेको थियो, म नगइन्जेलसम्म, म गएपछि उसले कुरा गर्न छोड्यो भनौँ न उसलाई। अनि यसो हेर्दाखेरि ए भनेपछि उसको पनि त अप्सन हुने रहेछ, मेरो पनि त अप्सन हुने रहेछ त, उसले पनि त भनौँ न त्यो कुरा भएको थियो कि त्यतिखेर। अब आफूले ठाउँमा आफ्नो त्यो पोजिसन नपाइन्जेलसम्म एकदम गाह्रो नै हुन्छ क्या चाहिँ त्यो चाहिँ मलाई फिल भएको थियो त्यतिखेर। र त्यसपछि पनि अब एउटा भिजाको प्रोसेसबाट चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई हरेक स्टेजमा चाहिँ अर्को कोही मान्छे दुवैजना स्ट्रगल एकैचोटि गर्न चाहिँ एकदमै गाह्रो नै हुन्छ कि। अब त्यो कुराले नजिक पनि ल्याउन सक्छ, टाढा पनि लान सक्छ। अर्कोचोटि चाहिँ मेरो क्लासको साथीहरूले मेरो जुन रेजिडेन्सी गर्दाखेरि साथीहरूले चाहिँ यही भिजाको कुरा भइरहेको थियो, तैँले यहीँको मान्छेलाई बिहा गर्न त, त्यो नारीलाई बिहा गरिस् भने त्यत्रो त कागज बनिहाल्छ नि, किन उ गर्छस् भनेर तिनीहरूले भने कहाँ हुन्छ भनेर भन्ने कुरामा के अब त्यो त्यतिखेर अब त्यो त बच्चा पनि भइसकेको थियो होइन। त्यसपछि अनि त्यो हेर्दाखेरि चाहिँ मैले चाहिँ अहिले के भन्छु बच्चा बच्चीहरूलाई भने, भाइ बहिनी छोराछोरीहरूलाई चाहिँ विदेश जाँदैछौ भने चाहिँ बिहा गरेर सँगै लाने हो भने पनि सँगै स्ट्रगल त गर्ने हो, तर धेरै नै गाह्रो हुन्छ। तर एक्लै एक्लै गयो भने आफ्नो हिसाबले तिमीले एक्लै जिउनलाई स्ट्रगल गर्न सजिलो हुन्छ नि त, अर्को मान्छेको जिम्मेवारी लिनु भए परेन, अनि एउटा बच्चाको जिम्मेवारी लिनु परेन, आफ्नो हिसाबले हेर्न पाउँछ, उसले पनि आफ्नो हिसाबले पाउँछ। अब बिहा गरेर चाहिँ नि म चाहिँ के भन्छु, बिहा गरेर सँगै नजाने हो भने नेपालमै अथवा घरमै चाहिँ छोडेर चाहिँ नजाऊ है। तपाईँहरू कतिजनाको गल्ती चाहिँ के भइरहेछ भने बरु बाहिर जानु छ भने काम गर्नु, पैसा कमाउनु अनि आउनु, अनि बिहा गरेर टुप्क लाएर आफ्नो परिवार सम्हालेर बस्नु। बिहा गर्ने अनि घरमा छोडेर अब परिवारलाई सम्हाल्छ भनेर छोडेर अनि फेरि बाहिर जाने, अब यो आफूले बिहा ल्याएको मान्छेलाई पनि त किन टर्चर दिनु नि, मतलब के दुःख भयो नि त उसलाई पनि, गाह्रो हुन्छ नि त पुरै सम्हालेर बस्नु उसलाई। अब शङ्का आफ्नो ठाउँमा छ, अर्काको परिवारसँग एडजस्ट गर्नु छ, फेरि उसले तपाईँले कमाएर ल्याएको पठाएको पैसा ए यसले यति मात्र राखी हामीलाई यति मात्र दिई भने जस्तो हुन्छ। त्यहाँबाट चाहिँ नि एकदमै मनमुटाव सुरु हुन्छ, राम्रो पनि हुँदैन सम्बन्ध। बिहा गर्ने हो भने चाहिँ नि सँगै बस्ने हो भने बिहा गर्ने। अनि त्यही कुरामा चाहिँ नि होइन, अब दुईजनाको हाम्रो अब म एक वर्षपछि जोइन गरेँ, मेरो बच्चा हुने भएको भएर मैले त्यो वर्ष गरिनँ, मैले पाएको पोजिसन पनि छोडेरै बसेँ कि होइन। एक वर्ष म पहिलोचोटि बच्चा पाउनु लागेको थिएँ, डर लाग्छ नि त, के हुन्छ के हुन्छ भनेर। अनि त्यसपछि अर्को चाहिँ पटक त्यो जहाँ चाहिँ नि अब कस्तो हुन्छ भने विदेशको केसमा चाहिँ नि बुढाबुढीसँग सकभर छुटिँदैनन् के, छुटिएर बस्ने भन्ने चाहिँ हुँदैन है। अब बुढाले जागिर खाएर अलिकति टाढा जानुभयो, म चाहिँ नि त्यहीँ एक वर्ष अर्को बढी बस्नुपर्ने भयो त्यो ठाउँमै काम नपाएर। अनि त्यसपछि अनि त्यहाँ चाहिँ नि अरूहरूले नि ह्यात्तेरिका भनेर कि उनीहरूलाई चाहिँ नि के लाग्यो भने हामी दुईजनाको छुटिन लाग्यो, हाम्रो लङ डिस्टेन्समा चाहिँ नि सम्बन्धहरू रहँदैन, दुईजनाको चाहिँ नि नराम्रो हुन्छ भन्ने खालको चाहिँ सोचाइ हुँदो रहेछ क्या कतिको। आफूलाई त के भन्या होला भने जस्तो लाग्यो त्यतिखेर होइन। तर अहिले पनि हेर्दाखेरि त्यतिखेर अब जे जसो तसो दुवैजना तैरियो, यो बाटो सहिलो बनाइयो भयो। अब त्यो तर त्यो बेलाको स्ट्रेस सम्झिँदाखेरि चाहिँ नि बिहा नगरिकन आएको भए त अप्सनहरू धेरै हुन्थ्यो होला नि भनेको जस्तो कि उसले पनि अर्कै मान्छे भेटाउँथ्यो, मैले पनि अर्कै मान्छे भेटाउँथेँ। यो मान्छेको यो कस्तो हुन्छ भन्दाखेरि हामीले ए माया यो त्यो प्रेम भन्नु होला, मान्छे स्वार्थी हुन्छ, जस्तो सिचुएसनमा पनि मान्छेले एडजस्ट गर्छ र यो एउटा खालको बिजनेस डिल जस्तै जस्तै हुन्छ कि इन वे। उसलाई पनि केही फाइदा छ, मलाई पनि केही फाइदा छ। यो कसैलाई फाइदा नहुने भए ल तिमीले पढाएको छौ, राम्रो कमाउन सक्छौ, पाल्छौ जस्तो लाग्छ तिमीले, त्यही भएर म तिम्रो घर सम्हाल्छु भनेर बिहा गरे हुन्छ नि त भनौँ न। एउटाले केही नदिकन त्यतिकै तैँले केही पनि गर्दैनस् भनेर त बिहा गरे हुँदैन उसले पनि, उसलाई पनि होइन। यो त ए तिमीलाई एकदम गाह्रो छ, त्यो भए म बिहा गरिदिन्छु, त्यो भएपछि तिमीलाई सहिलो हुन्छ भनेर बिहा गरे हुँदैन। उसले पनि मेरो घर सम्हालिदिन्छ, मेरो मैले केही पाउँछु भनेर दुइटैको त्यस्तो भए हुन्छ नि त। रियालिटीमा हेर्दाखेरि चाहिँ नि हुन त मेरो कहिले पनि प्रेम परेन, मैले प्रेम बिहा गरेको पनि होइन, घरबाटै मागी बिहा गरे हो, त्यही भएर मलाई त्यो थाहा नहोला। अब तपाईँहरू कतिजनाले चाहिँ कहाँ हुन्छ प्रेम नपरेलाई यताउता भन्नु होला, हुन त भाइ बहिनीहरूको छोराछोरीहरूको छुट्टै केस होला होइन। तर मलाई सोध्नुहुन्छ भने यहाँ बहिनी छोरीहरूको आइरहेको हुन्छ, अब म पनि 23 वर्षको भएँ, बोयफ्रेन्ड पनि 23 वर्षको छ, बिहा गरौँ कि गरौँ, सबैजना दुवैजना स्ट्रगल गरौँ सँगै मिलेर भन्छ। मलाई चाहिँ आफ्नो पढाइ नसकिकन गर्न मन छैन भनेर सोध्नुहुन्छ कि होइन। म चाहिँ नि 2-4 वर्ष नगर, तिमी पनि दुइटै एउटै उमेरको छौ, ऊ परिपक्कै भएको छैन, बिहा गर्ने कि गरौँ भनेर हतार किन गर्नु? बिहा गर्ने बित्तिकै तिम्रो जीवन ऊ छोरा हो उसको जीवन छुट्टै हुन्छ, केटा हो तिम्रो जीवन छुट्टै हुन्छ। बिहा गरेपछि तिमी आफ्नो घरमा आफ्नो बाबुआमाको जन्म घरमा गर्न नसकेको कुरा तिमी बुढाको घरमा गएर गर्छु भनेर नसोचे पनि हुन्छ। अझ त्यसमाथि गएर सँगै स्ट्रगल, त्योभन्दा बरु छुट्टा छुट्टै स्ट्रगल गर, पछि मिल्छ बरु त्यसरी बस। म चाहिँ त्यो भन्छु, त्यो भने अप्सन ओपन हुन्छ कि। अब कति समयमा चाहिँ यहाँ बिहा गरेर कागजमा सपोर्ट हुन्छ, कमाएर एउटाले पढाउने एउटाले यो गर्ने भन्ने छ, त्यो आफ्नो ठाउँमा छ। तर म चाहिँ नि कसैले सोध्छ भने म चाहिँ नि सबै बिहा गरेपछि नछुटिनु, सँगै बस्नु। र यदि विदेशै जानुहुन्छ भने पनि सँगै बस्ने हो भने, छुट्टा छुट्टै बस्ने हो भने चाहिँ नि सकभर विचारै गर्नु। यो कुराहरू चाहिँ याद गर्नु न। अब कसैलाई हेल्प होला नहोला, मैले मेरो एक्सपिरियन्स मात्र सेयर गरेँ, यही नै ठिक हो भन्ने होइन। म भए चाहिँ नि सबैको आफ्नो प्रायोरिटी फरक हो, सब अवस्था त्यस्तै त्यस्तै हुन्छ होइन। तर मैले मेरो एक्सपिरियन्स भने हो है त। त्यस्तो केही छ भने अरूको पनि लेख्नु न।